छोड
आमामा पुरै बल लाएर।
उडाउन देऊ हावालाई, रुच्छु होला तिम्रा आँखामै डुबिरहन छ मलाई।
ल गाइज, अब भिमातिर चल्नु हानिदिएको होइन। मेरो चाहिँ भाइ आएको छ, उता भोल्टार चोकमा कुरिरहेको छ। कतिको नोटिस गर्नुभयो है, कपाल काटु हानिदियो साथीहरू, कस्तो देखेछ ल, ह्यान्डसम देखेछ कस्तो देखेछ यति भनिदियो कि ह्यान्डसम चाहिँ त्यस्तो के होइन, जे होस्। अब नयाँ वर्ष पनि लाग्यो, उहाँहरूले नि अब धेरै अब भनेको जोड गरेको कपाल काट, कपाल जहिले किचिच होइन, त्यही भएर कपाल नि काटिदिएको। अलि जे होस् फ्री भयो जस्तो भयो, टाउको नि हलुङ्गो भयो। ल ल ल आउँछु कि भोलि पर्सि।
नयाँ साल आइसकेर काका।
ल ल नयाँ साल अगाडि आइहाल्छु नि म। ल खाजा खाइसक्यो, चाउमिन खाइब्या। ल बाई बाई। ल एक दुई दिनको लागि बाई।
कपाल काटेर आउनु भएन?
राम्रो देखेछ? ल त्यही भएर मैले कपाल काटेको गाई चाहिँ। ल म गएँ।
ल।
ल साथीहरू, म चाहिँ चल्नु चाहन्थेको है, म बुवालाई पनि गयो भन्दिनँ है। म चाहिँ भोल्टा चोक आएँ होइन, भाइ चाहिँ ऊ त्यहाँ अगाडि छ, ऊ त्यहाँ देख्नुभयो हो, यो सिधा त्यता छ, म चाहिँ त्यहाँ जान्छु। ल फाइनली, ओके फाइनली दाजुभाइको भेट भयो है। अनि हामी यो
We are together. Together, together. हाम्रो यात्रा भीमादेखि दौलीदेखि भिमासम्मको
दाजुभाइ चिलमा स्कुटरमा सर बाटो अहिले बवाल बनेको छ।
आउने बेला
ए ऱ्याप हान्थ्यो भाइले त, के हो?
होइन।
ल गाइस, अहिले भिमातिर सर बाटो यस्तो फोक्का बनेको छ है, यस्तो बाइक उनीहरूको त्यो होइन 390 ड्युकहरू त सर हो कि के कसो भाइ?
ओके भीमासम्म डाइरेक्ट हो कि फ्लाइटमा
बवाल छ है रोड चाहिँ। कस्तो फोकस नानी हो।
यहाँ बल्छी खानु पाइन्छ नि त यता त।
Hello hello, good morning guys.
के भएको हेर्नु त,
ल भिमादेखि गुड मर्निङ। हजुर आमा के आँखा फुला बन्नु लाग्यो यसको त बिचरा यार है, सेतै भयो त यार, के भएको यार ओए है, के पस्यो होला कि।
त्यसको के भएको?
ल भाइ, ल मेरो भाइ good morning.
Hello good morning, नमस्ते सबैलाई होइन।
जोरले छ्याज्यालु सबै सम्पूर्णलाई दर्शन भान्जा ल welcome है।
हामी चाहिँ भिमातिर आज है। हेलो,
ल हिजोको बसाइ चाहिँ एकदमै राम्रो भयो, धेरै भयो त्यो पानी नपरेको है, ठ्याक्क भिमा त आउनु पानी पर्नु भयो कि
म त थाहै पाइनँ दाइ पानी परेको।
भनेपछि तिमी त अनि गहिरो स्लिपमा थियो नि त, भनेपछि पानी आउनु म भिमा त आउनु पर्दो रहेछ है।
ओके, 1 बजी बिहान उठ्दा पो थाहा पाइरह। अनि दमौलीदेखि वर्षा बोकेर आइदिएको होइन।
अनि हाम्रो चाहिँ कस्तो यो भिमाको होइन, हिजोदेखि भ्यू हेर्न मन लाग्यो ठ्याक्क, अनि भाइले पनि यहाँ तलबाट देखिन्छ भनेको, हामी जाँदैछौँ तल हेर्नको लागि। र गाई चाहिँ धेरै पछि सिनेमेटिक भिडियो आउला जस्तो छ होइन, फ्याट्टफुट्ट लिएको छु सिनेमेटिक।
ठिक बाबा।
अझै तल जाने, ल लेट्सको जाउँ जाउँ। यहाँ अनि हिमाल नि देखिन्छ नि भाइ,
हिमाल देखिन्छ नि त अहिले ढुँडी लाएर नदेखियो।
अहिले सिजनै त्यस्तो भएर के, जाडो महिना भएको भए सब देखिन्थ्यो होला होइन।
जाडो महिनामा
अनि के हो यहाँ भाइ यो ए यहाँ चाहिँ ऊहरू के अरे हँसिया कोदालोहरू बनाइन्छ यहाँ है, अझै पनि बनाउनुहुन्छ?
यो बाजेको दोकान हो। बाजे बनाउनु
सही हो गाइस, यस्तो परम्पराहरू चाहिँ नहटेको एकदमै राम्रो। अझै भेट्न पाएको भए सही हुन्थ्यो बनाउँदाखेरि
अहिले पछि आउनुहुन्छ होला।
हो। ल ठिक छ। ओहो ल यहाँ त सही रहेछ नि त। अझै साँझतिर ठिक हुन्छ होला भाइ है, ट्याक्कै ऊ के झिलिमिली भएको। गाइस यो तलको चाहिँ भिमात बजार है, भिमात बजार। अनि यहाँ चाहिँ पानी चाहिँ एकदम के भरिपूर्ण के भयो होइन, छ्याल्ली के गाइस।
हजुर,
हावा भने हावा त्यस्तै होइन, मौसम त्यस्तै चिसो होइन, यस्तो गर्मी महिनामा म यस्तो ज्याकेट लगाएर बसिरहेको छु होइन।
बस्न चाहिँ एकदम पिस छ है।
हिजो पनि के दिउँसो हामी कति लगभग कति बजी आएको, 8 बजे 7:30 बजी आउँदा नि टक्क होइन, ट्याक्क ज्याकेट लगाएर आनन्दै तलतिर आउँदा आउँदा कस्तो गर्मी भएको थियो होइन हाइवेमा हिँड्दा, यहाँ आउँदा त चिल के ट्याक्क आनन्द नि भयो, केही छैन।
हामी 7:30 बजीतिर आइपुगेको थियौँ। लाङखुट्टी साङखुट्टी केही लाग्दैन, निकै चिलमा बस्यो।
मेरो भाइ चाहिँ दिनेश भाइ हो, ऊ चाहिँ ल आफ्नो परिचय आफै देऊ न यार।
के परिचय दिने त यार।
कार्यरत कहाँ छौ के छौ यताउता भनिदेऊ न।
हाल म चाहिँ इन्डियन आर्मी सर्भिस हो, अहिले चाहिँ छुट्टीमा आएको हो। आउँदाखेरि दाजुभाइ यसो भेटेर मिठो गफ गफ रमाइलो गरौँ भनेर।
ल भाइ तिमीलाई फुल,
Thank you मेरो दाइ।
गुलाबको फुल है फेरि, फुल राम्रो गुलाबको काँडा भयो नि।
गुलाबको फुल काँडा भयो अरू के अरे,
हजुर त्यस्तो त आएन मलाई नि।
सम्झना आउँछ तिम्रो टाढा भयो नि ल
ए
बिहान बिहानै होइन।
बिहान बिहान भाइले चाहिँ कसलाई सम्झेर भने जस्तो भयो। अब यस भाइ चिल रहेछ होइन। मलाई चाहिँ ठाउँ बवाल मन पर्यो।
हजुर
यताको घरहरू पनि ट्याक्क के क्या काम के एकदम आनन्द चिन बस्ने टाइपको। त देख्न सक्नुहुन्छ है, छेउमा वरिपरि यस्तो छ, ट्याकटुक ट्याकटुक एउटा घर भयो। अलि घर चाहिँ टाढा टाढा भयो है
टाढा यस्तो नि गाउँमा सबैको जग्गा अब यति एरिया एउटा घर भयो त्यो एरिया पुरै एउटाको जग्गा हुन्छ कि यता।
यहाँ
त्यस्तो हुन्छ कि। अनि त्यहाँबाट आफ्नो एरियामा त अरूलाई घर बनाउनु दिने कुरो भएन, त्यही भएर आफ्नो जग्गामा घर बनाउँदाखेरि टाढा टाढा पर्ने हो कि।
भएन। ल ठिक
फेरि बजारको घर जस्तो सँगै जोडिएर बसे पनि एकअर्कालाई नचिन्ने होइन, फेरि हामी फेरि तल्लो गाउँदेखिको माथि गाउँको मान्छेसम्म सम्बन्ध हुन्छ कि केही पऱ्यो भने फेरि।
सब अनि सही हो। पुरै यो खेत रहेछ तल होइन, यस्तो बवाल छ तलको खेत त यार।
हजुर
माथिको ठ्याक्क उमा होइन रोड बिमा जोस दामी रहेछ।
भैलो खेलिरहेको केटाहरू त्यहाँ ग्यालन भाइहरू होला ऊ त्यहाँ डेनमार्क।
कहाँ कहाँ ए ए अँ यार है, ऊ त्यहाँ देख्नुभयो गाइस छेउमा,
भैलो खेलिरहेको त्यहाँ बिहान बिहान यो डेनमार्क हो कि त, यो तल भनेको सब नाइट वाकहरू सब त्यहाँ हुन्छ कि।
तपाईँहरूले त देख्नु भएन होला। हेलो कहाँ जानु लाग्यो तिमी? बाख्रा चढाएर जङ्गलतिर जानु लाग्यो? ओ हेलो कान्छा, ए लजाएको बाबु लजाएर गयो। गाइस खानासाना खाइयो। अब यता मासतिर कहाँ कहाँ हुन्छ भाइले कहाँ कहाँ घुमाउँछ होइन, देखाउँछौँ है हामी तपाईँहरूलाई, अपडेट गर्छौँ। ल कहाँ हो, कहिले यता कहिले उता भएन, यो ड्राइभर राम्रो भएन है। झन् भगायो। बिस्तारै पो गर्नुपर्छ देख बिचरा। बाबु लाउनुहोस् त्यो समातिदिनुहोस् त। ल अब चाहिँ हामी घुम्न जान लागेको। क्यामराम्यानमा हाम्रो छोटो बाबु। हेलो ल हामी चाहिँ घुम्न गयो ल।
के नै तिमीलाई गर्दा
ए तिमीलाई देखाउने अब त ला। गाइज आज हामी भीमात एकदमै राम्रो तरिकाले घुमेको छ र बाटो एकदमै मन परेको छ। यस्तो छ है, अरू ठाउँमा एकदम राम्रो पिच थियो तर यहाँ यस्तो छ है। भगवान्को भरोसा, स्वाट्ट जाने स्वाट्ट कट्ने होइन त। गाइज फाइनल्ली क्रस भयो रोड है, भेरी डेन्जरस, सिरिङ्गै भएको थियो।
क्रस भयो।
गाइज हामी चाहिँ होइन भीमातमा गेम रहेछ भलिबल, त्यहाँ यसो हेर्न जान लागेको छौँ। र भीमातको बाटो चाहिँ लगभग पिच रहेछ कि, तल माथि तिनवटा बाटो रहेछ, लगभग तिनटै पिच छ है। जोस दामी छ। त्यो अघि देखाएको चाहिँ बन्दै रहेछ कि होइन, अघि उतासम्म पिच थियो अनि यहाँ फेरि अफरोड है।
अघि बन्दै हो त चाहिँ
अनि तलको बाटो देख्न सक्नुहुन्छ पुरै पिच छ फेरि। जोस राम्रै छ। अब त्यहाँ गेम सेम यसो हेर्नु जाऊँ भनेर दाजुभाइ ट्याक्क मस्तीमा घुम्न निस्केको हामी।
आफ्टर लङ टाइम
कता कता पुग्यो कता कता पुग्यो है।
म चाहिँ आफ्नै ठाउँको बाटो पनि बिर्सिरह।
अहिले हामी एउटा मान्छेलाई सोध्छौँ अनि त्यसपछि फेरि गेमतिर जान्छौँ। ल फाइनल्ली हामी दाजुभाइ ग्राउन्डमा,
ढुक्क आइपुग्यो है अब चाहिँ।
भाइको साथीहरू चाहिँ खेलेको अहिले गेम, यो ठकुर समाज भन्ने। टक्क हामी चाहिँ चिल पारामा हेर्दैछौँ होइन।
ढुक्क दुई भाइ आइयो बाटै रचिलेर घुम्दा घुम्दा।
ल केही छैन केही छैन, अब हेर्नुपर्छ गेम होइन।
हाम्रो गाउँ केटा नि आउँदैछ, बोक्सारको केटा नि आउँदैछ।
ल ल ल ल चियर हान्ने मैले होइन। ल
भइहाल्छ के
ओ हेलिकप्टर सर्ट। ल टक्क दाजुभाइ चाहिँ माथि ग्राउन्डबाट तल भीमात बजार आइसक्यौँ होइन। तातो तातो झोलमा होइन।
मुखै पोलिसक्यो यानलाई।
कस्तो भाइ हो र उठै पोलिदिएको।
टेस्टै हान्न पाइएन, हान्दिनँ त अब टेस्ट।
ल
बवाल रहेछ दाइ, गुड रहेछ।
हो गुड छ
चाख्नु न
म नि हान्दिएँ ल।
कस्तो छ दाइ?
ठिक छ।
रिभ्यू कति
यो त झोल भन्दा नि ग्रेभी झोल रहेछ कि है।
कति पर्सेन्ट दिन मिल्छ त यसलाई?
टेनमा
टेनमा कति पर्सेन्ट?
म यो टेनमा मोमो चाहिँ चाहेको न, झोलमा चाहिँ 10मा 9 दिन्छु। तिमी?
8.5।
ल ओके ओके छ त। ल ल मोमो पनि देऊ नि त।
एकछिन मोमो त हाल्नै सक्यो मुखमा।
ओके वाइल्ड तातो रहेछ कि।
हाम्रो राम्री वेटरलाई देखाएको थिएन नि यहाँको।
मिस भन न, वेटर नभन्न, मिस भन अघि आज।
सरी गल्ती भयो, गल्ती भयो।
के भयो अरे?
के गर्ने दाइ, यस्तै हो कि बोली।
होइन मिस भन्दाखेरि अलिकति राम्रो सुनिन्छ नि त होइन र?
हो त्यो त हो के अरे, गल्ती र मिस्टेक एकैचोटि भएछ दाइ।
कोही केटा भनेर हेलो ब्रदर भन्न फरक पर्छ नि होइन?
ओके यति साह्रो दिमाग भएको भए त मैले त गएको थिएँ दाइ।
ल टेस्ट हाने।
ला दाइ गुदी नै खसेछ यार।
गुद्दी चाहिँ एकदम कम हुँदो रहेछ, बाहिरको चाहिँ एकदम लेयर चाहिँ एकदम ठुलो हुँदो रहेछ।
मोमोलाई 6% मात्रै दिनु।
मैले चाहिँ मोमोलाई चाहिँ 10मा 6 दिएँ।
मैले पनि ट्याक्कै मैले त्यही भनेको, मैले पनि 6 नै हो।
6 नै हो। ल अब बाहिरै भेटौँ मलाई होइन, पाल्थ्यो है।
बाहिर भेटौँला हो।
ल धेरै कुरा गरियो है, अब भिडियोमा क्याप्चर गर्न पाएन।
लेफ्ट हो क्या त यो?
यत्रो बत्ती राख्यो यार यस्तोमा नि यार, धन्न एक्सिडेन्ट ह्यापन है। कति मिल्छ
सिधै सिधै मिल्छ।
सिधै हो, तिमी चलाउनु त म यार बोल्छु यार होइन।
हो ल हुन्छ ल हुन्छ हुन्छ, तपाईँ बोल्नु, म चलाउँछु।
के के गर्छौ कि म चलाउँ? कति चिसो भयो होइन, त्यो धन्य अघि एक्सिडेन्ट ह्यापन भयो नि त, घिसिङै पाऱ्यो कि।
हुन्छ
कस्तो कुदेर आएको त त्यो यार, टुन्नु त्यस्तोमा नि यार।
ओके।
ओ my God, very risky यार होइन। धेरै कुरा भयो तर क्याप्चर चाहिँ थोरै भयो, किनकि मोबाइलमा चार्ज थिएन। हामी चाहिँ अनि
यहाँबाट राइट हान्नु है दाइ, राइट हान्नु है,
के अरे मोबाइल अब चार्ज गरेर अनि फेरि लेफ्ट हो, एउटा हातले चलाउनु परेछ।
राइट फेरि लेफ्ट है, अनि राइट अरे भने दाइ नि होइन, यहाँबाट फेरि लेफ्टै राइट हान्नु है।
राइट हान्ने हो, ल ल राइट लेफ्ट राइट लेफ्ट है गाइस। त्यहाँ अघि दामी दामी ठाउँ गयो नि त होइन, तर क्याप्चर भएन। त्यही भन्न लाग्यो, त्यही भन्न लाग्दाखेरि झ्याप्पै बाइक आइदियो स्पिडमा, हामी बिस्तारै आइरहेको थियो। हामी चाहिँ अहिले भीमा घुम्दैछौँ। हेलो हेलो, के अरे?
ब्लगर क्यामेरा फर्काइदिनु पऱ्यो क्या फेरि।
ए हो र, फुच्चीहरूको तर जोसै छुट्टै हुन्छ क्या। अहिले चाहिँ हामी कहाँ जानु लाग्यो त?
हामी डेनमार्क दाइ।
डेनमार्क? आम्मा भनेपछि खैरीहरू भेट्ने भयो।
खैरीहरू त्यस्तै हो।
अघि दुईजना भान्जा खैरी चाहिँ भेटिहाल्यो, दुईजना भान्जा खैरी कि।
ए दुईजना खैरीहरू
ओहो यता त के हो भलिबल चलिरह त यार। कहाँ जाने अब हामी?
होइन त छेउतिर यस्तो राइट हान्नु अनि यस्तो
राइट? यस्तोमा एकदम विचार गर्नुपर्छ है। पुरै भलिबल हुँदै रहेछ यता।
छेउतिर
अब कहाँ यता बहिनीहरू पनि पुरै खेल्यो यता होइन, आन्टी बहिनीहरू सबै सबजना। बिस्तारै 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 आनन्द बस्ने हो।
झार्दिनहरू यहाँ सिधै तल हो।
ए
सामने उतै हेरौँ, उता छेउमा जाउँला, अझ भ्यू हेरौँला होइन।
फुटबल नि खेल्छ? ए ल ल गाइस, त्यहाँ चाहिँ आन्टीहरूले चाहिँ ट्याक्क भलिबल खेलिरहेको छ कि, मलाई चाहिँ एकदम मन पर्यो। टक्क ठाउँ नि बबाल, आफै तल फुटबल रहेछ। ओहो यहाँ तल बुढी खेल्छ होला फुटबल होइन?
तल खेल्नु
हजुर
हजुरको भ्लगको नाम के हो नि?
सुभाष साई
हुन्छ हेर न, सर्च गरेर तर नदी हेर्छु म उतातिर
कहाँ छ नि। ल ल गाइस, अब हामी तलतिर स्कुटर, तिमी झार नि त स्कुटर है, न त हिँडेको पनि भइहाल्यो नि होइन।
तलै झार स्कुटर जान्छ कि उतैसम्म घुमाउन नि। होइन यहाँ नछोडौँ
फुच्चीहरू यस्तो सानो उमेरमा अब सुट्टा सुट्टा हान्छ, के भन्नु हो अब। सुट्टा खाना सुट्टा नखाएको एकदम राम्रो, खाना सिकेको राम्रो होइन, पछि यस्तो गाह्रो पर्छ छ। कति जिन्दगीमा कति कुराहरू आउँछ यार, के भन्नु हौ। दिनेश भाइ, सुट्टा खाएको राम्रो हो त?
नराम्रो एकदम ब्याड।
एकदम नराम्रो हो नि होइन? फुच्चीहरू सब सुट्टा खाँदो रहेछ क्या।
मैले खान्दैन दाइ, I don't like.
हो हो, के हो यस्तो
खोला हुँदा डेन्जर माछा पाइन्छ नि, मार्न जाइदियो।
पुरै खोला रहेछ यार यहाँ। अरूभन्दा नि मलाई के अरे भिमातको यो ठाउँ भाइब चाहिँ एकदम मन पर्यो होइन। तलतिर नि बवाल थियो कि।
आउनु यताबाट नि हेर्नु।
अब यो झन् यो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई त झन् कति कति आनन्द के है, एकदमै चिल के,
तर के गर्ने दाइ, हामी पीडित परिदियो। तपाईँ त नभन, हामी त नभनौँ।
गाह्रो छ यस्तो है ठाउँ पनि ट्याक्क होइन, आनन्द।
म
ल ऊ त्यहाँ होइन त माथि ऊ त्यो के सबसे टपको, हो त्यहाँबाट।
यहाँ म माथि हो कि हाम्रो गाउँ फेरि यहाँदेखि माथि। त्यो बाङ्गे बाङ्गे रुख देखियो नि।
ल गाइस, हामी चाहिँ त्यहाँबाट झरेको होइन, त्यहाँबाट कहाँ कहाँ पुग्यो आज त है, वाइल्ड भयो।
आज त डेन्जरै घुम्यो।
धेरै घुमियो। ल अबको भ्लग भने सिधै घरमा होला अब होइन। अब हामी कतै जान्छ?
अब कतै
अघि त्यो ठाउँ चाहिँ मिस भयो कि डेन्जर है, डेन्जर मिस भयो है।
डेन्जर भयो।
त्यहाँ मोबाइलमा चार्ज थिएन, त्यही भएर मोबाइल त्यहाँ एउटा भाइले त्यहाँ सपिङ गरेको थियो, त्यहाँ नि भ्लग बनाएन, त्यहाँ ट्याक्क मोबाइल छोडेर हिँडिहाल्यो। त्यसो तरकारी पसल कहाँ कहाँ के के गयो है। ल ठिकै छ गाइस, कति क्याप्चर भयो त्यति हामी हाल्छौँ होइन। एकछिन मेरो चाहिँ फोन आएको छ। गुड मर्निङ गाइस, फेरि आज पनि भिमाटबाट गुड मर्निङ। र यता केटाहरूको पुरै एनर्जी साथ जुटिएको छ, दुईजना गोरुद्वारा अर्को दुईजना गोरुलाई
गोरुले होइन त, हामीले गोरुलाई जोतेको होइन, गोरुले हामीलाई जोतिदियो।
हिँड्ने होइन।
हिँड्दै हिँड्दैन दाइ, लटेर जस्तो मलाई।
किन हो अलि उ रहेछ है गोरु, अलि पातलो पातलो।
मान्छे हेर्नु न, उसो लगाएर हिँड्न सक्दैन नि, त्यही भएर पातलो बनाएको।
गाइस यता गाउँघरतिर चाहिँ मकै छर्ने बेला भयो होइन। ल बल्ल एउटा बारी नि भ्याएन त केटा हो,
भ्याइन्छ कि त?
भ्याइन्छ
यति छ अब।
किन नकुदेको यार? अलि ट्याक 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 कुद्छ त हिँड्छ त यार डेन्जरको।
बिचरा बुढो गोरुहरू कहाँ हिँड्न सक्छ?
बुढो हो
बुढो बुढो छ, अत्ताउनु हुन्न कहिले, माथि नि जोत्नु छ, त्यही भएर आराम आरामले जोतिदिएको।
माथि पनि बिस्तारै गर्दा बिस्तारै गर्दा भइहाल्यो नि।
11 बजीसम्म भ्याइन्छ कि?
ल ढुक्क हो, हाम्रो केही हतार छैन। छ र
छैन,
भाइले जोत्दैछ, म हेर्दैछु है। लगभग त भ्याइसकेछ त एउटा बाहिर त।
आराम आरामले जोतिदिने। जोत्ने तपाईँ?
को म भइहाल्छ नि ढुक्क। ल समात्नु पहिला
अब हाम्रो दाइले जोत्दै हुनुहुन्छ है। ल फर्स्ट टाइम हो दाइ? फर्स्ट टाइम हो?
फर्स्ट टाइम भन्दा नि अब सानो हुँदा चाहिँ कहाँ यता होइन यो
त्यस
नरिसाउ है, मैले फेरि उल्टो पाल्टो जोतेँ नि।
होइन केही हुँदैन, अलिक तल तल लैजाने हाल्नु, धेरै बाँझो छोडिन्छ फेरि। गजनी नहान्नु है दाइ,
अँ कि बस्ने
सिधा समात्नु नि, हल्लाउनै पर्दैन कि, सिधा स्ट्रेट हान्नु नि।
हो यत्तिकै।
यत्तिकै स्ट्रेट लिएर हिँड्नु नि, केही हुन्न। तपाईँ झन् धेरै हल्लाएर धेरै बिग्रिन्छ कि झन्,
ए फेरि एकचोटि हानिदिनु पऱ्यो,
पर्दैन छोड्नु, बाक्लो हुन्छ कि फेरि धेरै मकै।
अब फर्काउने हो नि त।
दाइको जोताइ चाहिँ खत्रै छ है, गजनी भइरह है।
टाइममा त हिँड्कान्छ हिँड बिचरा हग्न र मुत्नेलाई चाहिँ सुख दिनुपर्छ अरे कि, मुतिरह नि त, मुत कान्छ मुत होइन, चाकचुरुप्प बिचरा।
दाइको फेरि सोच फेरि ठुलो हो कि होइन? तपाईँले जस्तो सबैले सोच दिनु भइदिएको भयो होइन दाइ अहिले?
देश कहाँ पुगिसक्यो, प्रधानमन्त्री हुनुपर्ने मान्छे हो खासमा है।
हो के अरे, तर बालेनलाई चाहिँ टप्न सक्नुहुन्न है दाइ हो, उनकै हो नि है।
त्यसको त 1% पनि छैन होला है। तर त्यस्तो चाहिँ भन्नु मिल्दैन, गरेपछि काम गरेपछि सबै कुरा आउँछ।
काम गरेपछि
हिँड्कान चाहिँ हिँड, ओइ हिँड्न हिँड्न हिँड,
ल है भइरहेछ है, दाइले फर्काउन पनि जान्नुभयो है।
ढुङ्गा रहेछ कि बिचरा, गाह्रो हुन्छ नि। हिँड्कान चाहिँ हिँड,
साह्रो छ नि त दाइ बारी यहाँ।
ओइ हिँड्न।
हजुरसँग झन् सुत्दिन लाग्यो त।
मैले नपिटेर होला कि है, कसरी हान्छ नि मान्छेहरूले। अच्छा हिँड्दैन त्यहाँ, ओइ हिँड्न हिँड हिँड।
ल ल ल हजुर माथिको बारी जोत्नु, म जोत्छु है।
हुन्छ ए गाह्रो भइरहेछ। ल ल ल पख, मलाई नतिरेको हो क्या भाइ,
नटेरेकै हजुरलाई यसले
अहिले त हिँड्यो त है।
अहिले त हिँड्ने
अब हिँड, घोस्ने हान्छ क्या यार,
हान्दैन हान्दैन, सिधा नहल्लाइदिने कि
धेरै गाडेर हो क्या भाइ है।
होइन। ठिक्क यतिको त काट्नुपर्छ दाइ।
यतिको त ठिकै हो नि होइन। हिँड कान्छ हिँड
अन्त लाइनमा गइरहेको नि
हिँड्न। फेस बनाउनु क्या गोरुलाई यार, गोरुलाई फेस बनाइदिनु क्या।
दुईवटा कानमा डेन्जर स्पिकर बजार सुनाइदिनु पर्छ क्या दाइ, होइन
कहाँ अझै त
होइन त्यहीँबाट फर्काइदिनु।
आइज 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 ल।
कतिको लङ हानिदिनु दाइ भिडियो
अब लगभग भयो होला है।
हो। कस्तो फिल भयो दाइ जोत्दाखेरि?
जोत्दा एकदमै रमाइलो, मलाई पुरानो दिन आयो। पहिला मामाले जोत्नुहुन्थ्यो कि, मैले चाहिँ अनि यसरी नै मकै हाल्थेँ, त्यही याद आयो।
हजुर
फेस बनाउनु पर्दो रहेछ उसलाई नि यार।
हजुर ल फेरि अर्को बारीमा होइन अब।
अर्को बारी म त फेल भयो होला है जोटाइमा त। ठिक छ, जोटेको भएको थियो बाबु? न हात्ती भन त भएको थियो हो र। उता तल पनि भान्जाले जोड्दैछ पुरै, मामा भान्जा आज कम्पिटिसन भयो। अँ फेरि यता माथि हो। आमामा पुरै बल लाएर दिनेश है, त्यस्तो बल लाउँदाखेरि के अनेस्ट एन्सर होइन, चाकचुरुप पो हुन्न।
हजुर हजुर
त्यस्तरी बल लाउँदाखेरि के चाकचुरुप पो हुन्न। रमाइलो गर्ने यो बेलौतीको बोटा रहेछ यार।
के होइन त्यो दाइसँग त गोरी नि दाइ है।
के मलाई त नतेरेको यार, मायाले हैट हैट भनेको मान्दै नमाने कान्ति। कस्तो फल्दो रहेछ है त भाइले उ गरेको। टक्क भिडियो पठाऊ है भाइ।
हुन्छ अब म नि घर आउनु पऱ्यो त्यति बेला।
त्यो नि हो, घर भएछ भने पठाउनु नत्र भान्जा छ त, बाबु छ त, यत्रो ठुलो बाबुले चलाउँछ चलाउनु मोबाइल चलाउँदैनौ?
मोबाइलै छैन यिनीहरूको।
कति कक्षा पढ्छौ तिमी? 8। ए अब 9मा जाने?
9 पुग्यो, पास भयो।
ए तिम्रो भान्जा होइन भाइ?
हजुर
ठुलो दिदी कि कान्छी दिदी?
कान्छी
कान्छी दिदीको छोरा। ल ठिक छ। ल केटाहरूले चाहिँ धेरै बारी जोट्यो, त्यही भएर टक्क डाइटको लागि चाहिँ के के छ, एकदम लोकल दुध घरकै होइन भाइ,
घरकै हो।
अनि हर्लिक्स मिक्स हानेर। यता भान्जा हेलो के छ?
ठिक छ,
ठिक छ? कस्तो भयो त नि बारी जोटाइ?
ठिकै राम्रै हो।
ठिकै भयो। अनि यता सरलाई
अरे बवाल, त्यही भएर डाइट खाँदैछु, इनर्जी लस हान्यो अरे गोरुले,
भाइले हँसाउँछ कि अझै इनर्जी लस हान्थ्यो अरे। तिम्रो नि इनर्जी लस भयो, घाममा पुरा जोटाइ भयो होइन?
गोरुभन्दा कालो हुन लागिसक्यो दाइ।
लास्ट भन्ने हान्थ्यो यार भाइले गोरु भन्दा।
ल ल सुरु गरिदियो ल हुन्छ, ल लिनु नि लिनु तपाईँले
ल ल ल ल हुन्छ हुन्छ। आन्टीको इन्ट्री भयो। आन्टी सुरुमा सर्वप्रथम त नमस्ते। के अरे अनि भाइ अनि टक्क यता आउनु न आन्टी, आउने यतै बस्नु न।
छुट्टी गर्दा
अनि भाइ छुट्टीमा आउँदा कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो लाग्छ नि त बाबु, खुसी छु एकदमै।
खुसी हुनुहुन्छ? त्यही त ठ्याक्कै काम गर्ने बेलामा आएछ है छोरो पनि।
अनि त
पहिला कस्तो हुन्थ्यो भाइ नआउँदा चाहिँ यहाँ यो काम गर्दा?
नआउनु त लाग्थ्यो नि त,
हजुर काममा नि धेरै गाह्रो हुन्थ्यो होला है?
गाह्रो थियो नि, काम पनि गाह्रो। अनि खाने बेलामा चाडपर्वमा है कुनै पनि भाइ घर नबसे कुनै साथीहरू पनि नआउने, रमाइलो थियो नि त धेरै, एक्लै बस्नु पर्थ्यो।
हजुर हजुर अलि जे होस् ठिक भयो भाइ आएर, सजिलो पनि भयो है।
एकदम सजिलो नि छ एकदमै,
त्यो त बाआमा अलि बुढो अलि उमेर लाउँदै गएपछि है अलिक गाह्रो हुने कि घरमा होइन।
गाह्रो नि एकदमै गाह्रो,
त्यो त यति धेरै काम रहेछ मैले पनि सोचेको थिएन कि।
काम त एकदम छ नि बाबु।
त्यही त पुरै यता सर हो होइन,
लास्ट मिठो भयो।
लास्ट मिठो भयो अरे। जस रमाइलो रहेछ आन्टी, सोचेको भन्दा ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
ठिकै छ बाबु,
हजुर आज त अब भाइलाई लिएर जाँदैछु मैले।
हुन्छ। धेरै नडुल्ने है, धेरै नडुल्ने।
हजुर हजुर सबै आमाहरूको चाहना यही हुन्छ कि नडुल्ने उ गर्ने।
अनि त
म त दुल्लै दुल्लिन फेरि।
फोन गर्दाखेरि फोन उठाइदिने, बोल्ने, ल ल आउँदैछु मम्मी भन्दै, अनि ढाँटेर फेरि नबस्ने त्यतिकै।
एकदम। अनि आन्टी मसँग आनन्द जान्छु हो, ठ्याक्क म जहाँ हुन्छ ऊ नि त्यही हुन्छ कि उता, केही त्यो चिन्ता मान्नु पर्दैन।
त्यही त।
हुन्छ तिमी पनि अब ठ्याक्क यता हुँदैन अलि राम्रो राम्रो गर्ने, यता त धेरै ठ्याक्क एज अ दाइ होइन, दाइको हिसाबले भनेको भान्जा पनि ठुलो भइसक्यो।
हजुर भर्खर दुध खाने बित्तिकै पानी खानुहुन्न।
ल गाइस 3 दिनको भिमातको यात्रा एकदमै राम्रो भयो। अब भाइको घरमा धेरै मेमोरी बनाइयो, यता भिमात यता उता मजाले डुलियो। ओ ठुलो भान्जा के हो उता सर्लक्कै छोरी मान्छे जस्तो सर्लक्कै उता फर्कियो त। यता हेर न, लाज लाग्छ? लाग्दैन नि होइन। अनि अब चाहिँ दमौलीतिर चल्दै जान्दिन लागेको। खै त आन्टीलाई बोलाउ न, भेटघाट जाउँ। ल अङ्कल आन्टीलाई भेटेर अनि हामी यहाँबाट दाजुभाइ बिदा लिन्छौँ होइन भाइ? के छ त नि केटा हो?
ठिकै छ।
ठिकै छ।
दारी काट्नु लैजानु पऱ्यो नि होइन, दारी काट्नु लैजानु पऱ्यो नि, दारी काट्नु पऱ्यो फेरि बुढो देखिन्छ, डेली काट्नुपर्छ।
बिदा दामी भएन? किन दिल्ली आउँछ र? हो र? बिजोग रहेछ यार, दारी नागे ठिकै भाइ, हेर त हामीलाई। ल गाइज,
मेरो नि आएन हो, मेरो नि आएन हो।
तिम्रो बेला भएन बाबु, बेला भएपछि गाह्रो हुन्छ। ल हो आन्टीहरूलाई भेट्छु, त्यसपछि हामी यहाँबाट निस्किन्छु। फाइनल्ली गर्मी भयो लास्टै वाइल्ड। ल दाजुभाइ चाहिँ घर आइयो है ट्याक्क होइन।
आइपुग्यो
ल भाइलाई दमौलीमा welcome छ होइन, ट्याक्क सँगै त आएको खै घर आएको होइन रहेछ उहाँहरू माथि छ होला बजै ट्याक्क।
welcome, सँगै आएको के हजुर। मम्मी
अनि ल आइपुग्यो, खुसी लाग्यो।
पुगे आइपुग्यो।
ल भाइ भिडियो चाहिँ अब यहीँ एन्ड हानिदिउँ होइन।
हुन्छ दाइ,
ल 3 दिनको भ्लग गाइस एकैचोटि हालिदिएको छु है। कस्तो लाग्यो त तपाईँहरूलाई? राम्रो लाग्योमा लाइक सेयर कमेन्ट है। ल बाई बाई गाइस, अब नेक्स्ट भिडियोमा भेटौँ होला।
Okay bye bye. देखियो भने दाइ मलाई अहिले त।
देखियो।